दर्शकवृन्द, यो हाम्रो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको साइन भयो। यो कालिका बाउन्ड्रीको ठ्याक्कै साइडमा छ है। यसरी सट्ट हेर्नुहोस् होइन, यसरी जानु अगाडि है। अनि यो साइडमा चाहिँ बास्केटबल कोर्ट छ। अनि यहाँ तपाईँले मोहन मार्ग भन्ने देख्नुहुन्छ होइन, माथिबाट काजीपोखरा आउने सट्ट हजुर यता छिरेर यसरी जानुहोस् ल। यसरी गएपछि ठ्याक्क त्यो ब्याक साइडतिर आउनु ल। यो ठ्याक्क कलर आएको छ सर जानु ल। Okay, welcome to the Gorkha Junior Training and Academy Center. यो बाटोबाट तपाईँहरू यता पछाडि प्रस्थान गर्नु होला। दर्शकवृन्द, हजुरहरू कालीको क्याम्पसबाट ठ्याक्क आइसकेपछि यो बाटो पछ्याउँदै आउनुहोस् त। त्यहाँ प्रस्तुति मार्ग भन्ने एउटा गेट छ, प्रस्तुति मार्ग टोल समाज भन्ने, त्यहाँ छिरेर आउनुहोस्, टक्क यो बाटो आउनुहोस् ल। त्यसपछि तपाईँहरूले जबसम्म यो गेट देख्नुहुन्न नि तबसम्म त्यो बाटो पछ्याउँदै पछ्याउँदै आउनुहोस् ल। र हजुरहरूलाई ल पुनः good morning and welcome to Gorkha Junior Training and Academy Center. तपाईँहरूलाई हार्दिक स्वागत छ। र तपाईँहरूलाई मैले बारम्बार देखाएको छु, यो हाम्रो आफ्नै होम ग्राउन्ड, एउटै कम्पाउन्डभित्र सम्पूर्ण सुविधा भएको एउटा नेपालको एउटा व्यवस्थित ट्रेनिङ सेन्टरमा तपाईँहरूलाई हामी स्वागत गर्दछौँ। र यो नै हो Gorkha Junior Training and Academy सेन्टरको आफ्नो होम ग्राउन्ड, एउटै कम्पाउन्डमा होस्टेल होइन, क्लास, खेल्ने मैदान अनि सम्पूर्ण स्पोर्टका लागि र फिजिकलको रनिङको लागि आवश्यक पर्ने सम्पूर्ण ग्राउन्ड उपलब्ध भएको ठाउँ यही नै हो। हजुरहरूलाई स्वागत छ भन्दै म ब्लगतिर तपाईँलाई लान चाहन्छु। Let's go. ल हजुरहरूलाई त्यसपछि तपाईँहरू भित्र आउनुहोस् होइन, गेटबाट छिरिसकेपछि ठ्याक्क क्लासरुम पनि यहीँ छ, हल यहीँ छ, तपाईँहरू अफिस ठ्याक्क देख्न सक्नुहुन्छ। सर्ट आउनुहोस् अनि भित्र पस्नुहोस्, तपाईँलाई स्वागत छ। ल है त, अब म तपाईँहरू भित्र लान्छु। ल गुड मर्निङ सम्पूर्ण मेरा दर्शकवृन्द र Gorkha United Training and Academy सेन्टरका शुभचिन्तकजीहरूमा आज ह्याप्पी होली 2021 साल र आज फागु पूर्णिमाको उपलक्ष्यमा तपाईँहरूलाई सम्पूर्णलाई ह्याप्पी होली। होलीको सम्पूर्ण नेपालीहरूलाई र हिन्दू धर्मावलम्बी तथा अन्य धर्मावलम्बी पनि धेरै धेरै शुभकामना छ। ह्याप्पी होली।
मामाले पङ्कजले जोडेर है बाबाआमाको खर्च चाहिँ नगर भन्ने चाहिँ गर्छ, सुनेछ नि? ल ओके, ल अहिलेको ग्रुप फर्स्ट ग्रुप उठ्ने, ल फर्स्ट ग्रुप मात्रै। ओके ल जाऊँ त,
ल अब यिनीहरू चाहिँ टेस्टको लागि अब पुरस्कार को कोले प्राप्त गरे ती ग्रुप है।
फर्स्ट ग्रुप जाऊँ, सेकेन्ड ग्रुप यहाँ बस्छ। चट्ट लाग्यो फिटनेसमा जानु पऱ्यो,
ल आजको भाइहरूले कस्तो कस्तो गर्यो त पर्फर्मेन्स होइन, त्यो सबै हेर्नु है त।
म 15 हाने मान्छे 12 हाने भनेर
गुरुहरूले के भनिराख्नु भएको छ।
हो। मेरोले हाम्रो टार्गेट के छ त्यो सेट पुरा गर्ने हो। आत्तिनु भएन, सबले भरिन्छ।
ल गुड मर्निङ ल है भने one second, good morning and happy Holi and your best of luck your test. Okay, ल जो जसले आज चाहिँ राम्रो प्रदर्शन गरेको छ ती भाइहरूलाई एउटा स्पेसल फोकस गरेर हामीले चाहिँ एउटा इन्टर्नसिप तयारी गरेका छौँ र सम्पूर्ण भान्जाहरूले पनि पाउनुहुन्छ है। त्यसै कसैले छुटाउने प्रयास गरेको छैन, एउटा त्यो मलाई मोटिभेटको लागि यो गरेका छौँ है। ल सधैँभरि अब लाउरेको लागि प्रयास गर्ने ल ल है, एकदम अनुशासनमा गर्ने, आफ्नो ड्युटी गर्ने है। ल ओके, thank you. ल ल आज हाम्रो Gorkha Junior Training and Academy सेन्टरमा यो महिनाको अन्तिम दिन हामी स्पेसल एउटा टेस्टको फिजिकल तथा एजुकेसन टेस्टको होल टेस्ट गर्दैछौँ। यसको लागि तपाईँहरूलाई मैले भ्लग मार्फत दिँदैछु। अब हामी एकछिनपछि आजको यो टेस्टमा कुन कुन भाइहरूले उत्कृष्ट प्रदर्शन गर्यो, उत्कृष्ट नतिजा ल्यायो, ती भाइहरूलाई हामी आज पुरस्कार पनि र केही इन्सेन्टिभ अथवा प्रोत्साहन स्वरूप हामी चाहिँ केही उहाँहरूलाई भाइहरूलाई दिने प्रयास गर्नेछौँ। यो हेर्नुहोला, आज चाहिँ यहाँ राम्रो बेस्ट पर्फर्मेन्स दिने भाइहरूले यसरी चाहिँ यो डाइटको रूपमा होइन, त्यति साह्रै उस्तो होइन होइन, हाम्रो अब यो जङ्क फुडहरू त होइन, हजुरहरूलाई चाहिँ यो हामी चाहिँ भाइहरूलाई प्रदान गर्नेछौँ र यो एउटा यो भाइहरूको चाहिँ एउटा मोटिभेटको लागि बाबुहरूले राम्रो गरोस् भनेर है। ल अब म चाहिँ सुरु गर्न चाहन्छु, let's go.
राम्रो हामीले गरी अब फर्म भन्ने हिसाबले गर्नु पऱ्यो। अब नि अब यसपालिको चान्सेस 400को रेसियो छ।
ल हामी चाहिँ टेस्ट लिँदैछौँ। ल म आज भिडियो रेकर्ड गर्दैछु।
कहाँ झारी कम उता गएर राखेर डिक्यु भने अरे रिड्यु भने फर्किने तरिका थाहा छ।
गुरुले भनेको सुनेको थियो नि, निकै हुनु भएन। ल आजको हाम्रो टेस्टमा
126। ल मामा
साथीहरू Gorkha Junior Training and Academy सेन्टरमा धमाधम भर्ना खुलिरहेको छ। तपाईँहरू आउनुहोस्, आफ्नै होम ग्राउन्ड छ, मजाले एक्सर्साइज गर्न पाउँछ होइन, दामी छ, कतै जानै पर्दैन, आनन्द, धुलो उड्दैन, हेर्नुहोस् त, कतै धुलो उड्दैन, आनन्द छ, एकदम हेर्दा पनि हेल्दी भइन्छ।
अब यस्तो बुझ्नुपर्छ भाइहरूले होइन, क्वालिटीको लागि। ल, आजको हाम्रो भाइहरूको प्रोग्रेसिभ टेस्टको लागि आज यो हामी ब्रिटिस क्याम्पमा जसरी टेस्ट लिन्छ त्यही हिसाबले आज सबै टेस्ट लिने प्रयास गरेछौँ। हजुर हेर्नु होला। अब हामी किन भन्दाखेरि अब इक्जाम टेस्ट आउँदैछ फेज 1, त्यसको लागि के भन्छ लिफ्टिङ क्यारी त उडाएको छ त केटाहरूले। अब हेभी ग्राउन्डबाट केटा। नमस्ते बाबु, नमस्ते। ल ल, कतिमा हान्यो? खुट्टा दुखेछ? ल ल ल, हेर्नुहोस्। दर्शकवृन्द, अहिले हाम्रो यो फिजिकलको टेस्ट पनि भइरहेछ र केही बेरमा हामी यो ग्राउन्डमा पनि एजुकेसन टेस्ट लिँदैछौँ। एजुकेसन हामीले ग्राउन्डमा लिनुको कारण कुनै भाइले चिटिङ नगरोस् भनेर यसरी डिफ्रेन्ट टाटा राखेको। ल, अब केही बेरमा एजुकेसनको पनि टेस्ट सुरु हुन्छ, त्यसको लागि हामी तयारी छौँ। र आज होल कम्बाइन्ड टेस्टहरू हुँदैछ सम्पूर्ण फिजिकल तथा एजुकेसन दुवैको, र टोटली पर्फर्मेन्सको आधारमा आज रिजल्ट सुनाउनेछौँ र भाइहरूलाई पुरस्कृत पनि गर्ने हाम्रो आज प्लान छ। त्यसको लागि हामीले सम्पूर्ण पुरस्कारको व्यवस्था पनि रेडी गरिसकेका छौँ। केही एकछिनपछि हामी तपाईँहरूलाई त्यो सम्पूर्ण कार्यक्रमहरू दिनेछौँ। अहिले हामी एजुकेसनको लागि यहाँ भाइहरूलाई सिट प्लानिङको ग्राउन्डमा चाहिँ प्लानिङ गर्दैछौँ, सिट प्लानको सेटिङ मिलाउँछौँ। ल, र यहाँको एजुकेसनको बेलामा सबभन्दा मेन इम्पोर्टेन्ट कुरा भाइहरूले आफ्नो नेम, सरनेम क्यापिटल लेटरमा लेख्न नबिर्सिनु र आफ्नो बिब नम्बर अथवा चेस्ट नम्बर दिएको हुन्छ त्यो पनि लेख्न छुटाउनु हुँदैन र नाम जहिले पनि आफ्नो ब्लक लेटरमा लेख्ने यो पनि जानकारी हुनुपर्छ। र पेपरहरू कसरी चाहिँ रिसिभ गर्ने, कसरी चाहिँ बुझाउने, ती सबै क्याम्पमा उनीहरूले इन्स्ट्रक्सन गरेको हुन्छ। त्यो राम्रो इन्स्ट्रक्सनलाई राम्रोसँग फलोअप गर्नुपर्ने हुन्छ। यदि इन्स्ट्रक्सनमा फलोअप गरेन र केही मिस्टेक गर्यो भने तिम्रो डिस्क्वालिफाई, त्यसलाई भन्छ डिक्यू। त्यसकारण एकदम सेन्सिटिभ तरिकाले सिरियसली चाहिँ इक्जामलाई लिएर प्रेजेन्टेसन हुनुपर्छ। आफ्नो पर्फर्मेन्स एटिट्युडहरू त्यहाँ राम्रो देखाउनुपर्छ। त्यसको लागि भाइहरूलाई यो हामी प्र्याक्टिस गराउँछौँ। यसको लागि तपाईँहरूलाई ग्राउन्डतिर लान्छु। ल, Morning, welcome to the Taiman Gurung vlog. Taiman गुरुङको च्यानल तपाईँ स्वागत छ र Gorkha Junior Training and Academy Center मेरो आफ्नो अफिसमा पनि तपाईँलाई स्वागत छ। आज हामी मन्थको अन्तिम दिन सम्पूर्ण फुल टेस्ट लिने गर्दैछौँ, टेस्ट लिइरहेछौँ। अहिले भाइहरूको अहिले भर्खर फिजिकल सकेर अब फेरि एजुकेसन दिन लाग्छौँ। भाइहरूले एकचोटि घुमाइदिनु बाबु। र फिजिकल एजुकेसन टेस्टको लागि हामीले नो चिटिङ नगरोस् भनेर ग्राउन्डमा यसरी फिजारेर राखेको छ डिस्टेन्स, एउटाले अर्कोसँग नबोलोस् भनेर, एउटाले एउटासँग डिस्कस नगरोस् भनेर, यसरी फेयरली जाँच होस् इक्जाम होस् भनेर यो चाहिँ ग्राउन्डमा लिएको छ। तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यसकारण सबभन्दा भाइहरूले मिहिनेत गर्ने हो, जसले मिहिनेत गर्छ, जो हरेक कुरामा एक्सिलेन्ट छ त्यो भाइहरू लाउरे हुने हो। त्यसकारण यो लाउरे भन्ने कुरा कसैले गफलाएर हुँदैन, कसैले मेरो मान्छे तेरो मान्छे नै हुँदैन, यो जात त्यो जात पनि हुँदैन, धनी गरिब पनि भन्दैन, कलर रङ कालो सेतो नि भन्दैन, निलो नि भन्दैन। एकदम शुद्ध भाइ जो चाहिँ क्यापेबल छ, हरेक एङ्गलबाट चाहिँ एकदम एक्सिलेन्ट छ, त्यो भाइहरू लाउरे हुने हो है। अलिअलि भाग्यले साथ दिने भन्ने नदिने भन्ने कुरो छ, त्यो चाहिँ खैर केही नै होइन, तर सबभन्दा मेन मिहिनेतमा भर पर्छ। र तपाईँहरूलाई हेर्नुहोस् यस्तो दामी ग्राउन्डमा आनन्दसँग यस्तो हरियो धुलो उड्दैन हेर्नु न यस्तो। अब बुझ्ने भाइहरू यहाँ आउनुहुन्छ क्या, अब नबुझ्ने भाइहरू अब भनेर मैले डोमिनेट जस्तो छ, उहाँ ग्राउन्डमा बाहिर बाहिर ग्राउन्डमा कस्तो धुलो छ, गिटी गिटी छ है, समस्या छ। त्यही भएर त्यस्तो नहोस् भनेर अलिकति म चाहिँ एजुकेसन फिल्डको भएर अलिक इन्टेलेक्चुअल मान्छे भएको हुनाले अलिकति भाइहरूलाई क्वालिटी दिउँ भन्दाखेरि यस्तो छ, त्यही भएर हाउमा नहिँड्नु होइन, ए तडक भडकमा नहिँड्नु, रियलिटी के हो त्यसमा जानुपर्छ भन्दै म तपाईँहरूलाई भ्लग सुरु गर्दैछु। ल त स्किप नगरेर हेरिदिनु होला, फुल भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला।
र टिकटकमा पनि हालिदिनु होला। ल गुरुले यहाँ अर्डर दिइरहेको छ, गुरुले डिरेक्सन दिइरहेको छ।
भनिरहेको छु यसरी साइज पुरा क्वालिटी मारेर पुरा झम्पसार थेपारो मरे यसरी नले
ल हजुरलाई एकपटक मैले सर देखाएँ आजको इक्जामको यो होइन अवस्था। ल हेर्नुहोस् त कस्तो दामी छ होइन। र क्वेसन पेपर पनि हामीले यसरी रेडी गऱ्यौँ है। उहाँ त भुइँमा राख्दैन है, हामीले त्यहाँ चिटिङ नहोस् भनेर यसरी भाइहरूले चाहिँ भुइँमा राखेर गरेको। यो अनुसार सोच्दा मैले कपी र क्वेसनलाई चाहिँ हेर्ला गरेको होइन है। यो फेरि हामीले चाहिँ यो चाहिँ होइन, यो चाहिँ एक्स्ट्रा रहेको क्वेसनहरू हो। राम्रो छ दिनु। ह्याप्पी होली 2081। र सम्पूर्ण दाजुभाइहरू देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण इष्टमित्रहरूलाई फागु पूर्णिमाको हार्दिक हार्दिक शुभकामना सहित Gorkha junior training and academy सेन्टरमा ट्रेनिङरत अथवा तालिमरत भाइहरूलाई भान्जाहरूलाई धेरै धेरै आशीर्वाद। ह्याप्पी ह्याप्पी होली र तिम्रो आगामी दिनमा हुने हरेक ब्रिटिस क्याम्पमा लिने परीक्षाहरूमा सफलताले चुमोस्, सफल होस् भन्ने कामनासहित पुनः एकपटक ह्याप्पी होली, thank you.
लगाइदिइहाल्ने हो।
ल म अब तपाईँहरूलाई आज Gorkha junior training and academy सेन्टरको यो मन्थली टेस्टको आजको कार्यक्रमतिर म जान चाहन्छु। आजको प्रमुख म नै भएको हुनाले मैले आफैले कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ, सबै कुरा आफूले गर्नुपर्ने भएको हुनाले म चाहिँ लान्छु। ल
त्यो चाहिँ लास्ट चाहिँ त्यो चाहिँ महिनाको चाहिँ लास्ट चाहिँ दिनमा गर्ने।
सेट गर्ने आफूलाई
अब
ल आज त शुभ दिन हो होइन। गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको टिमले जुन आजको यो कार्यक्रम गरेछ, म गुरुहरूलाई धेरै मुरी मुरी धन्यवाद र मामालाई धन्यवाद र यो होल गोर्खा जुनियर टिमलाई सबैलाई मुरी मुरी धन्यवाद होली। र तिमीहरूको यो प्रोग्रेस रिपोर्ट जुन प्रोग्रेसिभ रिपोर्ट छ यो चाहिँ सधैँभरि राम्रो होस्, तिमीलाई आशीर्वाद छ। अब अनलाइन तिम्रो खुला छ, सबैले सबमिट गर्ने, आफ्नो बेस्ट दिने प्रयास आफूले गर्ने हो, कसैले भर्ती गराउँदैन है। मिहिनेत गरेर साथ लाने। अझ थाकेको पनि छ, म धेरै लामो बोल्दिनँ। तिमीहरूले जो जो भाइहरूले आज पर्फर्मेन्स राम्रो देखाएर बेस्ट अफ टप भएछ त्यो भाइहरूलाई धेरै धन्यवाद, बधाई छ। अगाडि बढ्नु, यो होपलेस नहुनु, मोटिभेट हुनु होइन, हौसला बढाउने हो, म सक्छु भन्ने हो है। लाउरे भनेको आफूले इनर देखाउने हो। त्यस कारण कतै दायाँ बायाँ नसोध्ने, एकदम वेल डिसिप्लिनमा बस्ने, साथीभाइहरू मिलेर बस्ने होइन, आफ्नो टार्गेट के को लागि आएको त्यसमा चाहिँ फोकस गर्ने। ल ल वान्स एगेन ह्याप्पी होली। अनि जो जो भाइले पुरस्कार पाउनुहुन्छ आजको त्यो मोटिभेटको लागि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद, बधाई छ। ल thank you. ल
महिनाको लास्ट होला, हो कि होइन? महिनाको लास्ट तदनुसार अब मार्चको चाहिँ आज कति गते हो? 13 मार्च हो। आज चाहिँ यस चाहिँ अब चाहिँ गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरको चाहिँ यो हाताभित्र हाम्रो चाहिँ अब चाहिँ जति पनि यो इभेन्ट्सहरू भयो, अब कसैले राम्रो गरे, कोही चाहिँ इन्जोर्ड थियो, के थियो, कसो थियो, त्यो चाहिँ आफ्नो ठाउँमा छ, त्यो चाहिँ गरियो। पछि मैले रेस्ट लिइरहेको के गरेको मैले गर्नु पाइनँ त्यो भन्यो भने यो इभेन्ट्सहरू आइरहेको छ। नेक्स्ट मन्थ पनि आउँछ यो फेरि सहित पनि त्यो राख्छौँ हामीले। तर चाहिँ यसमा चाहिँ ओभरअल मैले अहिले भनेको चाहिँ ओभरअल चाहिँ पाँचवटा चाहिँ अब त्यो छवटा चाहिँ कतिवटा हामीले इभेन्ट गऱ्यौँ, त्यसमा चाहिँ ओभरअल बेसिसमा सबैले जोडिन्छ क्या त्यहाँ चाहिँ। अब कोहीले चाहिँ अब त्यो हेभिङ गर्यो, कोहीले चाहिँ रनिङ चाहिँ गर्यो, कसैले चाहिँ एकैचोटि आयो अनि
ल सबैले
त्यो लगाइदिनु।
ल अहिले भान्जा, ल यो त धेरै राम्रो गरिसकेको छ अहिले होइन, पोलेको ल मेरो भान्जालाई धेरै धेरै बधाई छ, तिम्रो इच्छा पुगोस्, thank you.
आइज त अगाडि
ल ऊ हो सबभन्दा टप भएको आज, ल एज अ होल टप भएको हुनाले ल अझै पनि टप, ब्रिटिस क्याम्प पनि टप हुने ल, अनि बल्ल लाउरे हुन्छ है।
ए हजुर
यहाँको होइन, यस्तो धेरै जित्नुपर्छ है।
म त लगाइदिनु ल ल ल ह्याप्पी होली।
ल ओके thank you. ल यो भान्जा एकदम सुरुबाट मसँग सम्पर्कमा आएको होइन, यो त मेरो एकदम नजिकको भान्जा हो। ल अझै राम्रो गर्ने ल, यहाँ थर्ड भनेर होइन, अर्को ठाउँमा फर्स्ट हुन्छ यहाँ त्यस्तो होइन यहाँ।
ल होलीको शुभकामना।
त्यही भएर ल यसलाई त झन् धेरै हाइजेनिक हो त ल, अर्ग्यानिक मालपुवा भन्छ यसलाई है। यो खाने इनर्जी बढाउने अनि हेभिङ चाहिँ 27 हानिदिने ल। ल भान्जालाई धेरै मुरी पनि धन्यवाद छ, ह्याप्पी होली, मेरो आशीर्वाद लागोस् ल।
धन्यवाद।
ओके thank you. ल
ल फिफ्थ चाहिँ ओगट्न सफल भएको अर्को चाहिँ अब हाम्रो क्यान्डिडेट छ, ऊ चाहिँ अब यो वर्षको होइन, फेरि पनि अर्को वर्षको भयो भने ल हेर उसको चाहिँ कस्तो छ भन्ने कुरा अब तिमीले ओके हुन्छ।
नवीन बोहरै होला।
नवीन बोहरा
ल आइज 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 गुड।
ल आइज यो यो त म के गोर्खा युनाइटेडको एकदम पर्मानेन्ट स्टुडेन्ट, 2 वर्षपछि लागु भएर जाने होइन।
ल होलीको शुभकामना।
के गर्ने अब, ठिकै छ, कलेज पनि पढ्छ बाबु, ल बधाई छ है।
त्यस्तै चौथो स्थान आयो।
ल यसले त ठुलो चिज पायो त, ल बधाई छ। ल साथीहरू है, यस्तो यस्तो खानुपर्छ ल, तिमीहरू जङ्क फुड नखाने, यस्तो दिएको राम्रो, गुरुहरूको एकदम राम्रो यो है। ल thank you. ल आगामी दिन अर्को साल ट्याक्क।
ल दिवेश भान्जा धेरै इन्ट्रेस्टेड भाइ हो यो होइन।
क्लाप है, क्लाप बजाउनु 10 वटा
अझै प्रगति पनि यहाँ सेकेन्ड भए पनि फर्स्ट हुनसक्छ है, र यहाँ सेकेन्ड अरूको लागि फर्स्ट हो फेरि है।
ह्याप्पी होली, होलीको
यो अगाडि बढाउनु ल, thank you. ल सेकेन्ड भनेर होपलेस नहुनु, अर्को ट्रेनिङ सेन्टर जितेर फर्स्ट हुनसक्छ है, त्यो पनि सम्झिनु।
ल दाइ एकदम ह्याप्पी।
ल गुड।
ताली ताली।
यो भाइ पनि एकदम है सबै अनुशासित देख्छु, तर त्यो मध्ये पनि बेस्ट अनुशासित देख्छु कि मैले भाइलाई। म टिचर भएको हुनाले म अलग्गै थाहा पाउँछु होइन। ल अझै राम्रो गर्ने ल, यसको लागि अझै अनुशासन झन् राम्रो गर्ने ल, नमुना है यो, यसो सिक्ने है, योबाट सिक्ने, इन्सपायर हुने। ल त कति धेरै बोल्दैन, ठिक्क बोल्छ होइन, मिहिनेत पनि छ। ल गुड, ल टप गर्ने ल, ओके।
ताली दाइ।
ल यो नाम चाहिँ एनाउन्स चाहिँ लास्ट हो, 6जनालाई चाहिँ वितरण गर्ने चाहिँ अब चाहिँ यहाँ प्रोग्राम गरियो, त्यही भएर चाहिँ लास्ट नेम रिजन गुरुङ।
अब अन्तिम, अब अन्तिममा
ल
ल आउनुहोस्।
ल ल भाइ यो पूर्वबाट आएको छ होइन, पूर्वबाट त टपेर आउनुपर्छ है, रिजन धेरै राम्रो छ भाइ। ल इनर्जी दिन्छ क्या जाओस्।
शुभकामना।
ल ल ओके भाइ, ल यति खाएर कति छ, 1 2 3 4 5, 5वटा खाएर यसको 10 to the power 100 times चाहिँ पावर देखाउनु ल। Thank you. ल के
ताली राइस लाइन लाउने, होलीको शुभकामना।
ल हाम्रो भान्जा बाबु, ल गुड, ओके।
जानु लार जाने, लार जाने टक्कै।
ल ल thank you भान्जा, ल स्याबास।
कहाँ छ
ल खाउ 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 खाउ, इनर्जी दिने अब खाना नि खाने बेला भयो। ल भान्जा बाबु है एकदम तगडा हुने। ल बाबु है देखाउनु पर्छ है, पूर्वको म्याट यहाँ देखाउनु पर्छ। ल सङ्गम के छ दुरा, लमजुङबाट दुरा भाइ लाउनु हुनु परेन। ल भान्जा दिवस राम्रो गर्ने।
जीवन
ल ल अर्को ल एउटा मजाको बाबु छ यो, एउटा हँसिलो सधैँ हाँस्ने।
प्रवीण आइज न।
ल ल पर्व जिल्लाको इज्जत राख्नुपर्छ केटा, भोलिपल्ट सर्ट हान्छ नि त्यस्तै ब्रिटिसमा सर्ट हान्नु पऱ्यो। ल मेरो नाति केटा लमजुङकोमा बेसी सरबाट हिजो फोन गरेर इज्जत राख्नुपर्छ है। ल बाबु तिमी नयाँ होइन हिजो आएको, ल अलि ज्यान घटाउने है, ल टक्क राम्रो गर्ने।
पङ्कज, अब तिमी हामी ल सब सर।
ल ल ओके, इनर्जी दियोस्, हेल्दी होस् होइन, र ब्रिटिस क्याम्पमा गएर सबैजनाले एकदम टप अफ the best तरिकाले चाहिँ पास भएर आओस् र गोर्खा जुनियर ट्रेनिङबाट धेरैभन्दा रिजल्ट पास होस् भन्ने कामनाका साथ आजलाई मेरो ब्लग यहीँ अन्त्य गर्छु। Good, thank you, happy Holi, happy Holi. ल।